लुम्बिनी प्रदेशको पश्चिमी सीमान्त क्षेत्रमा भारतको सीमासँग जोडिएको एउटा ऐतिहासिक भूमि, जहाँ धर्म र संस्कृतिले शताब्दीौंदेखि आफ्नो जरा गाडेको छ, जहाँ प्रकृतिले आफ्नो अनुपम सुन्दरता बिखेरेको छ, जहाँ शिवको नामले सिङ्गो नगरपालिकाको पहिचान रचिएको छ। यो हो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 9। शिवराज नगरपालिकाका 11वटा वडाहरूमध्ये वडा नम्बर 9 एउटा विशिष्ट पहिचान बोकेको वडा हो। यो वडा धार्मिक तथा पर्यटकीय क्षेत्र शिवगढी मन्दिर रहेको वडा हो, जसले सिङ्गो शिवराजको पहिचान संसारभर दिलाउँछ। पूर्वमा वडा नम्बर 1 र दक्षिणमा विजयनगर गाउँपालिकासँग सिमाना जोडिएको यस वडा कपिलवस्तु जिल्लाको एउटा गौरवशाली कोणको रूपमा चिनिन्छ। यस वृत्तचित्रमा हामी यस वडाको ऐतिहासिक महत्व, विकासका प्रयासहरू, जनसेवा र भविष्यको सपनालाई नजिकबाट हेर्नेछौँ। वडा नम्बर 9 को यात्रा सुरु हुन्छ चन्द्रौटा बजारबाट। चन्द्रौटा कपिलवस्तुको एउटा प्रमुख व्यापारिक केन्द्र, जहाँ सीमापारको व्यापार र स्थानीय अर्थतन्त्रले जीवन्तता पाउँछ। चन्द्रौटा बजार पार गरेपछि शिवपुरको बनकट्टा हुँदै यात्रा अगाडि बढ्छ। बाटोमा दुवैतिरका रुखहरू, हरियाली खेतबारी र ग्रामीण जीवनको सजिलो तालले मन मोहन थाल्छ। अनि आउँछ सुरै नदी। यो नदीमा बनेको फराकिलो पुल, जसले यस ओडालाई मुख्य बजारसँग जोड्ने जीवनरेखाको काम गर्दछ। पुल मुनि बगिरहेको छ सुरै नदीको निर्मल पानी। वरपरको प्राकृतिक सुन्दरता यात्रालाई एउटा अनुभूतिमय बनाउँछ। सुरै नदीको पुल पार गरी बनियाभारको सुन्दर उज्यालो बाटो हुँदै यात्रा जारी रहन्छ। यो बाटो जसले ग्रामीण नेपालको असली सुन्दरता प्रस्तुत गर्दछ। दुवैतिरका सालका रुखहरू, चराचुरुङ्गीको मधुर गीत र शुद्ध हावाले यात्रालाई अविस्मरणीय बनाउँछ। बनियाभार पार गरेपछि आउँछ घना जंगल। यो जंगल तराईको जैविक विविधताको खजाना हो। साल, सिसौ, खैर लगायतका बहुमूल्य रुखहरूले भरिएको यो जंगल वन्यजन्तु र चराचुरुङ्गीको वासस्थान हो। यस जंगलको संरक्षण र सम्वर्धनमा स्थानीयवासीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। घना जंगल पार गरेपछि आउँछ बीजगौरी गाउँ। यो गाउँ वडा नम्बर 9 को एउटा प्रमुख बस्ती, जहाँ विभिन्न जात जाति, धर्म र संस्कृतिका मानिसहरू सद्भाव र सह अस्तित्वमा बस्दछन्। पक्की सडकको वरपर रहेका सुन्दर गाउँ बस्तीहरू हुँदै अन्तत वडा कार्यालयमा पुगिन्छ। यो वडा कार्यालय जनताको सेवाको केन्द्रबिन्दु, जहाँबाट विकास र सेवा प्रवाहको सम्पूर्ण कार्य सञ्चालन हुन्छ। शिवगढी मन्दिर वडा नम्बर 9 को मुकुटमणि, शिवराज नगरपालिकाको गौरव र कपिलवस्तु जिल्लाको धार्मिक पहिचान। उच्च टापुमा अवस्थित यो मन्दिर शताब्दीौंदेखि धार्मिक आस्थाको केन्द्र रहँदै आएको छ। भगवान शिवको यो पवित्र मन्दिर, जहाँ हजारौं भक्तजनहरू वर्षभरि दर्शन गर्न आउँछन्। विशेष गरी महाशिवरात्रि, श्रावण महिना र अन्य धार्मिक पर्वहरूमा यहाँ भक्तजनहरूको अपार भिड हुन्छ। नेपाल र भारत दुवै देशका श्रद्धालुहरू यस मन्दिरमा दर्शन गर्न आउने गर्दछन्। शिवगढी मन्दिरको वरपरको प्राकृतिक सुन्दरता अतुलनीय छ। उच्च टापुबाट हेर्दा तराईको मैदानको विस्तृत दृश्य, हरियाली जंगल र दूर दराजसम्म फैलिएको भूदृश्यले पर्यटकहरूलाई मन्त्रमुग्ध पार्छ। यो मन्दिर धार्मिक पर्यटनको एउटा प्रमुख गन्तव्यको रूपमा विकसित हुने अपार सम्भावना बोकेको छ। वडा अध्यक्ष रामगोपाल चौधरीको नेतृत्वमा शिवगढी मन्दिरसम्म सहज आवागमनको लागि सडक निर्माण गरिएको छ। पहिले कठिन र दुर्गम मानिने यो यात्रा अब सहज भएको छ। यसले भक्तजन र पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि ल्याएको छ। साथै पिउने पानी लगायतका आधारभूत सेवाहरू प्रवाहका लागि वडा प्रतिबद्ध छ। यस वडाको नेतृत्व गर्नुहुन्छ एक कुशल, ऊर्जावान र जनमुखी युवा, वडा अध्यक्ष रामगोपाल चौधरी।
जनताको विश्वास र मतले निर्वाचित यी युवा नेताले वडा नम्बर 9 लाई विकासको नयाँ दिशामा अघि बढाउन अहोरात्र खटिरहनु भएको छ। रामगोपाल चौधरी एक यस्ता नेता जसले जनताको पीडा बुझ्छन्, जनताको आवश्यकता चिन्छन् र जनताका लागि काम गर्छन्। उहाँको नेतृत्वमा वडामा शिक्षा, स्वास्थ्य, पूर्वाधार, खेलकुद, सामाजिक समावेशिता लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ। वडा अध्यक्षसँगै वडा सचिव विष्णुप्रसाद अधिकारीको कुशल प्रशासनिक नेतृत्वले वडाको शासन व्यवस्थालाई व्यवस्थित र प्रभावकारी बनाएको छ। वडा नम्बर 9 ले विकासको यात्रामा कसैलाई पनि पछाडि छोड्ने होइन भन्ने सिद्धान्तमा काम गरेको छ। यसको प्रत्यक्ष प्रमाण हो शारीरिक फरक क्षमता भएका वडावासीहरूलाई सहायक सामग्री वितरण कार्यक्रम। व्हीलचेयर, बैशाखी, श्रवण यन्त्र लगायतका सहायक सामग्रीहरू वितरण गरिएको छ। यस कार्यक्रममा लाभग्राहीहरूमध्ये एक हुनुहुन्छ ओम सिंह दमाई। उहाँले आफ्नो अनुभव साझा गर्नुभएको छ। उहाँले सहायक सामग्री पाएको अनुभव, जीवनमा आएको परिवर्तन, वडाप्रतिको आभार व्यक्त गर्नुहुन्छ।
वडाले अपाङ्गहरूलाई दुईटा व्हिलचेयर और यिनीहरू दियो। यसमा हामी धेरै खुसी छौँ।
ओम सिंह दमाई जस्ता अनेकौं वडावासीहरूको जीवनमा यस सामग्रीले सकारात्मक परिवर्तन ल्याएको छ। शारीरिक सीमितताले दैनिक जीवनमा कठिनाई अनुभव गर्ने यी व्यक्तिहरूका लागि यो सामग्री वरदान सरह साबित भएको छ। अर्का एक स्थानीय वडावासीले पनि आवश्यक सहयोगी सामग्री पाएकोमा खुसी व्यक्त गर्नु भएको छ। उहाँले सामग्री पाएको खुसी, आफ्नो जीवनमा सहजता आएको, वडा र अध्यक्षप्रतिको आभार व्यक्त गर्नुहुन्छ।
तो शिवराज नगरपालिका वार्ड नम्बर 9, अंचलपुर, और जौन है टोयलेट कुर्सी पाए, एकदम बहुत धेरै खुसी लागे।
शारीरिक फरक क्षमता भएका अर्का लाभग्राही हुमलाल जैसीले पनि आफ्नो अनुभव साझा गर्नुभएको छ। उहाँले आफ्नो कठिनाईपूर्ण जीवन, सहायक सामग्रीले ल्याएको सहजता र वडा प्रशासनप्रतिको कृतज्ञता व्यक्त गर्नुहुन्छ। वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूको गुणस्तर र गतिमा उल्लेखनीय सुधार आएको छ। पहिलेको तुलनामा छिटो छरितो सेवा प्रवाह भएको स्थानीयहरूले महसुस गरेका छन्। सेवाग्राही अर्जुन केसीले पहिलेको तुलनामा वडा कार्यालयको सेवा प्रवाहमा आएको सकारात्मक परिवर्तनबारे आफ्नो अनुभव साझा गर्नुभएको छ। उहाँले पहिले सेवा लिन लामो समय लाग्ने, अहिले छिटो र प्रभावकारी सेवा पाएको, वडा कार्यालयको व्यवहार र कार्यशैलीमा सुधार आएको बारेमा खुसी व्यक्त गर्नुहुन्छ।
अहिलेसम्म त अब लगभग आउँदाखेरि राम्रै भइरहेको छ। पहिलाको भन्दा चाहिँ अलि छिटो भयो जस्तो लाग्छ मलाई।
नागरिक केन्द्रित शासन भनेको यही हो, जहाँ नागरिकले सेवा खोज्दैनन्, सेवाले नागरिकलाई खोज्छ। वडा अध्यक्ष रामगोपाल चौधरी र वडा सचिव विष्णुप्रसाद अधिकारीको सक्रिय पहलमा वडाको सेवा प्रवाह पहिलाभन्दा धेरै छिटो, पारदर्शी र प्रभावकारी भएको छ। जनगुनासोलाई सुन्ने र तुरुन्त सम्बोधन गर्ने संस्कृतिले वडामा जनविश्वास बढेको छ। विकास सधैँ बजेट र ठेकेदारमा मात्र निर्भर हुँदैन। कहिलेकाहीँ जनताकै हात, पसिना र एकताबाट ठूलो काम हुन्छ। वडा नम्बर 9 मा श्रमदान मार्फत कभर्ड हल निर्माण यसको जिउँदो उदाहरण हो। यो कभर्ड हल केवल एउटा खेल मैदान मात्र होइन, यो युवाहरूलाई कुलतबाट बचाउने, उनीहरूलाई सकारात्मक दिशामा लम्ब्याउने र खेल मार्फत एकताबद्ध गर्ने एउटा सशक्त माध्यम हो। जहाँ युवाहरू खेलमा व्यस्त हुन्छन्, त्यहाँ नशा, जुवा र अन्य कुलतहरूले पाइला टेक्न सक्दैनन्। यस कभर्ड हलको निर्माणमा सक्रिय भूमिका खेलेका प्रतिभावान युवा खेलाडी रामु सुनारले वडालाई धन्यवाद दिँदै आफ्नो भनाइ राख्नु भएको छ। उहाँले श्रमदान मार्फत कभर्ड हल बनाउँदाको अनुभव, युवाहरू एकजुट भएको, कुलतबाट बच्ने उपाय भएको, खेलले दिने अनुशासन र एकता, वडा अध्यक्ष र वडा प्रशासनप्रतिको आभार व्यक्त गर्नुहुन्छ।
अहिले चाहिँ हामी यो कभर्ड हल निर्माण कार्यमा छौँ, होइन। बिहानैदेखि हामी श्रमदान पनि गरिरहेका छौँ र चाहिँ यो 9 नम्बर वडाको लगानीमा यो सम्पन्न हुँदैछ, यहाँसम्म पुगिसकेको छ।
9 नम्बर वडा कार्यालयलाई हामीले चाहिँ शिवराज नगरपालिका वडा नम्बर 9लाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने यो जिल्लामा कबड हलहरू त विभिन्न ठाउँमा छन्, तर चाहिँ त्यसमध्ये पनि एकदमै राम्रो कबड हल, बलियो कबड हल चाहिँ हामीले चाहिँ यहाँ बनाइरहेका छौँ। उहाँहरूले बन्नमा ठुलो सहयोग पुर्याउनु भयो। र चाहिँ यो कबड हल किन बनाइयो, यो उद्देश्य के हो, यहाँका जनताहरूले के बन्दैछ भनेर धेरैले पनि नबुझेको पनि हुन सक्नुहुन्छ। जस्तै यो कबड हल किन बनिरहेको छ भनेपछि हामी युवाहरू स्वस्थ रहनलाई, कुलतदेखि टाढा रहनलाई हामीले चाहिँ खेलकुद गर्नुपर्ने हुन्छ, खेलकुदमा लाग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विभिन्न खेलहरू चाहिँ फिल्डमा, आउटडोर, बाहिरी चौरमा पनि खेलिन्छ भने कुनै खेल चाहिँ यस्तो हुन्छ कि इन्डोर हुन्छ, यो चाहिँ भित्र खेल्नुपर्ने खेल, जस्तै ब्याडमिन्टन, टेबल टेनिस, कराते होइन, तेक्वान्डो, उसु, यिनीहरू चाहिँ प्राय गरी चाहिँ इन्डोर खेलहरू हुन् होइन। र चाहिँ त्यो इन्डोर खेल खेल्ने यहाँ चाहिँ कराते मात्रै नभएर इन्डोर खेल्ने विभिन्न खेलहरू चाहिँ यहाँ अब खेलिनेछ। यो चाहिँ चाँडै हामीले यसको उद्घाटन गर्ने तयारी पनि गरिरहेका छौँ। र चाहिँ अब यसमा चाहिँ हामीलाई चाहिँ शौचालय पनि बनाउनु पर्ने आवश्यक छ। अब आउने बजेटमा शिवराज नगरपालिकाले हाम्रो खेलाडीहरूको यो आवश्यकता पनि बुझोस्। हामी कबड हल त बन्यो, तर हामी शौचालय जानलाई त्यहाँ पारीको जङ्गलमा जानुपर्ने हुन्छ। यहाँ थुप्रै खेलाडीहरू चाहिँ कृष्णनगर, त्यसै गरी चाहिँ विजयनगर अनि चन्द्रौटासम्मका खेलाडीहरू चाहिँ यहाँ आएर ट्रेनिङ गर्छन् र उनीहरू युरिन गर्न अथवा टोयलेट जानु पऱ्यो भने जङ्गल जानुपर्छ। यहाँ सर्पको पनि एकदम बिगबिगी छ, देखिन्छ, डर छ। त्यही भएर आगामी यो आउने चाहिँ बजेटमा, यो चाहिँ 83-84 को बजेटमा चाहिँ हालिदिनु होला भनेर पनि यो अनुरोध गर्दछु यसै भिडियो मार्फत। र चाहिँ यसको उद्देश्य के हो भनेपछि अझै भन्नुपर्दा अब चाहिँ हामीसँग कबड हल शिवराज नगरपालिका अन्तर्गत बन्न लागेको कबड हल त्यहाँ चाहिँ त्यस्तै भग्नावशेष छ होइन। र यसको उद्देश्य के हो, किन बन्न लाग्यो भनेपछि हामी हाम्रो यो चाहिँ वाडालाई, हाम्रो आफ्नो पालिकालाई, हाम्रो जिल्लालाई हामीले चाहिँ खेलकुदमा पनि एउटा चाहिँ विकास गर्न चाहन्छौँ। जस्तै अब चाहिँ आजदेखि तुलसीपुरमा खेल सुरु छ, तर चाहिँ म अहिले यो चाहिँ छिटो सम्पन्न गर्नुपर्छ भनेर म यहाँ छु।
रामु सुनार जस्ता प्रतिभावान युवाहरू यिनै यस वडाको भविष्य हुन्। वडा अध्यक्ष रामगोपाल चौधरीले युवाहरूको प्रतिभालाई पहिचान गर्ने र उनीहरूलाई सही दिशामा अघि बढ्ने अवसर दिने काम गर्नुभएको छ। श्रमदानले केवल भौतिक संरचना मात्र बनाउँदैन, यसले सामुदायिक भावना, आपसी सद्भाव र सामूहिक जिम्मेवारीको बिउ पनि रोप्दछ। वडा नम्बर 9 एक कृषि प्रधान क्षेत्र हो, जहाँ अधिकांश जनताको जीविकोपार्जन कृषि र पशुपालनमा आधारित छ। परम्परागत रूपमा चलिआएको पशुपालनलाई आधुनिकीकरण गर्ने र जनताको आय वृद्धि गर्ने उद्देश्यले ओडाले महत्वपूर्ण कदमहरू चालेको छ। ओडाका पशु प्राविधिक गोपाल सापकोटा, जसले जनताको मन जित्ने गरी काम गरेका छन्। ओडाले कृषि तथा पशुपालनमा दिएको सहयोग, औषधि खरिद र वितरण, पशुहरूमा देखिने रोगहरूको उपचार, परम्परागत पशुपालनलाई पुनर्स्थापन गरी आधुनिक पशुपालन मार्फत जीविकोपार्जनमा टेवा पुर्याउने गरी काम गरेको, जनताको मन जित्ने गरी काम गरेको बारेमा विस्तृत रूपमा बताउनुहुन्छ।
स्वास्थ्य प्राविधिकको रूपमा कार्यरत छु र यहाँका किसानहरूलाई हामीले चाहिँ धेरै सुविधाहरू चाहिँ दिएका छौँ, जस अन्तर्गत अब क्यास्ट्रेसन सेवा अनि गोठ सुधारका सेवाहरू अनि तपाईँको चाहिँ प्रजनन सम्बन्धी सचेतना कुराहरू र चाहिँ घाँसका पकेट कार्यक्रम चाहिँ अनि क्यास्ट्रेसन सेवा जस्ता सेवाहरू हामीले चाहिँ यहाँबाट दिँदै आएका छौँ। र औषधिहरू पनि तपाईँको चाहिँ एभाइलेबल धेरै खाले औषधिहरू हामी निःशुल्क रूपमा चाहिँ वितरण गरेका छौँ, जसको लागि यो वडा कार्यालयले बजेट विनियोजन पनि गरेको छ र त्यही बजेट अनुसार हामी खरिद गर्छौँ र चाहिँ जनतालाई चाहिँ नियमित सेवा दिइरहेका छौँ। र घर दैलो सेवा पनि हामीले यहाँ एभाइलेबल गरेका छौँ र घरमा सबै किसानहरूले चाहिँ पशुहरूलाई बोकेरै यही हेल्थ पोस्टमा, यही अस्पतालमै ल्याउन नसक्ने भएको कारणले हामी घर घरमा गएर पनि सेवा पुर्याउँदै आएका छौँ। र यस क्षेत्रमा तपाईँको चाहिँ पशुको क्षेत्रमा अब परम्परागत पशुपालनलाई चाहिँ यथावत न्यूनीकरण गर्दै आधुनिक खालको चाहिँ पशु विकासबाट जीविकोपार्जन गर्ने चाहिँ लक्ष्य अब हामी हासिल गर्ने तयारीमा छौँ र यो वडाका किसानहरू पनि यसमा धेरै गौरवान्वित भएको चाहिँ हामीले महसुस गर्न पाएका छौँ। र चाहिँ यस यहाँका वडाका कार्यालयका जनप्रतिनिधिहरू र चाहिँ अहिलेको यो व्यवस्था अनुसार पनि हामीलाई फुलफिल यहाँ कृषकको क्षेत्रमा कृषकहरूलाई धेरै सेवा सुविधाहरू दिएको कुराहरू छन् र कृषिको क्षेत्रमा पनि बिउ बिजन, मलखाद जस्ता कार्यक्रमहरू पनि यहाँबाट चाहिँ आवश्यक सहजीकरण र उपलब्धताको सवालमा हामीले सहयोग गर्दै आएका छौँ। र यसै गरी चाहिँ विगत लामो समयदेखि हामीले यहाँ यस्ता खाले कामहरू गरेका छौँ र कृषकहरूबाट पनि हजुरहरूले त्यहाँ गएर त्यहाँ यहाँबाट कस्तो प्रभावकारी सेवा भएको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। कृषकहरूसँग प्रत्यक्ष रूपमा चाहिँ यी कुराहरू चाहिँ गरिदिनु भयो भने हाम्रो पनि कुनै कमी कमजोरी छ भने त्यो औँलाइदिनु भयो भने त्यसलाई पनि हामीले चाहिँ अब कसरी के गर्दाखेरि अझै प्रभावकारी हुन्छ भन्ने ढङ्गले हामीले पनि सुसूचित हुने चाहिँ अवसर पाउने थियौँ भन्ने तपाईँहरूबाट अपेक्षा पनि हामी राख्दछौँ। र यहाँ यस क्षेत्रमा विगतका दिनमा क्यास्ट्रेसन भनेको के हो र चाहिँ प्रजनन सम्बन्धी सेवा के के हुन्छ त, पशुपालनमा ध्यान दिन पर्ने कृषकले के के कुरा हुन् भन्ने जस्ता अधिक न्यूनतम कुराहरू पनि जानकारी थिएन पहिला किसानहरूलाई। अहिले यस कार्यालयमा यो वडाले यो कार्यालय सञ्चालन गरेदेखि धेरै कुरामा अहिले कृषकहरू पनि सुसूचित भएको चाहिँ हामीले पाएका छौँ।
गोपाल सापकोटाको समर्पित कार्यले ओडामा पशुपालन क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याइरहेको छ। ओडाको प्रशासनिक संयन्त्रको मेरुदण्ड ओडा सचिव विष्णु प्रसाद अधिकारी उहाँले ओडाबाट विनियोजित बजेट अनुसारका कार्यहरूको प्रगति बारेमा जानकारी दिनुभएको छ। उहाँले ओडाबाट विनियोजित बजेट अनुसारका कार्यहरू सम्पन्न हुने चरणमा रहेको, केही सम्पन्न भइसकेको बारेमा विस्तृत जानकारी दिनुभएको छ। योजनाहरूको प्रगति, खर्च विवरण र आगामी योजनाहरूबारे बताउनुहुन्छ।
नमस्कार, म विष्णुप्रसाद अधिकारी, यस वडाको वडा सचिव। आर्थिक वर्ष 2082-83 मा शिवराज नगरपालिकाले यस वडालाई तपाईँको 99,85,000को वडातर्फको बजेट सिलिङ दिएको थियो। त्यस अन्तर्गत हाम्रा विभिन्न योजनाहरू पहिला बर्खे अधिवेशनबाट 33वटा थिए भने हिउँदैमा संशोधन भएर थप दुई चारवटा संशोधन भएको थियो, जसमध्ये 37वटा भौतिक निर्माणतर्फका योजनाहरू थिए, जसमा 29वटा सम्पन्न भएर भुक्तानी भइसकेका छन् भने 8वटा चाहिँ अझै पनि निर्माणकै चरणमा रहेका छन्। यो भौतिकतिरको यस्तो भयो भने अब अन्य प्रशासनिकतिर चाहिँ विभिन्न किसिमका घटना दर्ता कामहरू त्यस्ता थाती राख्न परेका कुनै पनि छैनन्। अब यहाँका जनप्रतिनिधिहरूको चाहिँ रोहबरमा काम गर्न सजिलै भइरहेको छ। जनताहरूमा अलि यो पिछडिएको साबिकको गाविस अझै पनि चेतना स्तर अलिक कमजोरै भएको कारणले गर्दा अझै पनि घटना दर्ता बेलैमा गर्नुपर्छ भन्ने यहाँका मान्छेलाई जानकारी कतिपय मान्छेलाई, अब सबैलाई त नभनौँ, कतिपय मान्छेलाई त्यो किसिमको जानकारी नहुँदा अब भर्खरै हजुरले पनि देखिहाल्नुभयो, धेरै वर्षपछि चाहिँ जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई पछि पछि गराउन आउने, जति बेला आवश्यक हुन्छ त्यति बेला गर्न आइहाल्ने, नत्र भने त्यो गर्नै नगर्ने, कतिपय अवस्थामा त अझ नागरिकतै नबनेका पनि त्यस्ता केसहरू यहाँ रहेछन्। अब तिनी पनि खोजेर अब चाहिँ वडाहरूको सरजमिन गरेर त्यो आवश्यक पहल गरेर कतिपय व्यक्तिहरूले नागरिकता पनि पाइसक्नुभयो। तर चाहिँ केही तुलनात्मक रूपमा अरू वडामा भन्दा यहाँ चाहिँ यो घटना दर्ताको सन्दर्भमा प्रशासनिक काममा कागजहरू जनताहरूले अलिक नबनाएको पाइयो भने अन्य विकासको पाटोमा त यहाँका जनताहरूले, जनतादेखि लिएर जनप्रतिनिधि सबैको चाहिँ एकदम सहभागितामा कामहरू सम्पन्न भइरहेका छन्।
ओडा सचिव अधिकारीको भनाइले स्पष्ट पार्दछ कि ओडाको बजेट विनियोजन पारदर्शी, योजनाबद्ध र जनमुखी रहेको छ। विनियोजित बजेट अनुसारका योजनाहरू समयमै सम्पन्न गर्ने प्रतिबद्धता र केही पहिले नै सम्पन्न भइसकेको तथ्यले ओडाको कार्यसम्पादन क्षमता प्रमाणित गर्दछ। यो एउटा उत्कृष्ट प्रशासनिक अभ्यासको नमुना हो, जहाँ जनताको करको पैसा जनताको हितमा खर्च हुन्छ।
वडा अध्यक्ष रामगोपाल चौधरी, जसको दूरदृष्टि र नेतृत्वले वडा नम्बर 9 लाई विकासको नयाँ अध्याय लेख्न सक्षम बनाएको छ। उहाँले वडाका प्राथमिकता र उपलब्धिहरू बारेमा विस्तृत जानकारी दिनुभएको छ।
शिवराज नगरपालिका वार्ड नम्बर 9 भित्र जुन 2082-83 को वडा स्तरीय योजनाहरू अब हेर्दाखेरि जुन हाम्रो शिवगढी किल्लादेखि जुन हाम्रो स्तरोन्नति जुन हाम्रो थियो, जुन रमदहदेखि हात्तीखालसम्म जुन वडा स्तरीय योजना अहिले त्यो बाटो हामी बनाउन सफल भयौँ। र अर्को जुन यो वडा स्तरीय योजनाहरू जुन बनियाभारदेखि बिचगौरी हुने क्रममा छ र बिचगौरीदेखि फेरि बनियाभार हुँदै क्रममै छ। र अर्को जुन हाम्रो यहाँ चमरबुझिया अहिले नाली कामहरू स्तरोन्नति भइरहेको छ र त्यहाँ तपाईँको कतिपय गाउँ टोलमा स्तरोन्नतिका कामहरू भइसकेको छ र हुँदै पनि छ र कतिपय अलि जुन बाँकी छ त्यो हुने क्रममै छ। र अर्को हाम्रो यो शिवराज नगरपालिका वार्ड नम्बर 9 भित्र लगभग 90 लाखको आयोजना हो। 90 लाखमा तपाईँको लगभग 15-16वटा गाउँमा अब प्रत्येक गाउँमा अलिअलि बजेट गरेर बाँडिएको छ। त्यो चाहिँ सबै स्तरोन्नति कार्यान्वयन भइरहेको छ। र अरू विषयवस्तु भन्दाखेरि तपाईँको जस्तै रमदह विद्यालयमा वाल बाउन्ड्रीहरू बनिरहेको छ र तपाईँको सुनरीडाँडा प्रकाश मावि विद्यालयमा जुन गेट वालहरू निर्माण भइरहेको छ। त्यसै गरी सुनरीडाँडै विद्यालयको छेउमा जुन आरटीओ रोडदेखि महेन्द्र नेपाली घरतिर आरसिसी बाटो भइसकेको छ। त्यसै गरी जुन हाम्रो यो हाम्रो अञ्चलपुर थारू गाउँमा पनि अब आरसिसी काम भइसकेको छ। त्यसै गरी हाम्रो थुप्रै जुन हाम्रो योजनाहरू अहिले अब लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। नेपाल मात्रै नभएर तपाईँको देश विदेशबाट हेर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने शिवगढी हाम्रो किल्ला हो। शिवगढीको विषयमा हामी बुझ्दाखेरि अहिले रमरदेखि जुन हात्तीखालसम्म जुन हाम्रो बाटो स्तरोन्नति भइसकेको छ, अहिले हजुरहरू प्रचार प्रसारमा गर्नुभयो भने, किनभने यो साल 5000 भक्तजनहरू भेट पाउन सक्यो भने अब आउने आगामी दिनमा लगभग 15-20 हजार जनता भक्तजनहरूले हामी कसरी प्रचार प्रसार गरेर आफ्नो ठाउँ टपकाबाट प्रचार प्रसार गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
वडा अध्यक्ष चौधरीको भनाइले वडा नम्बर 9 को विकासको यात्राको सम्पूर्ण तस्बिर प्रस्तुत गर्दछ। शिवगढी मन्दिरसम्मको सडक निर्माणले धार्मिक पर्यटनलाई बढावा दिनेछ। शिवराज नगरपालिका वडा नम्बर 9 एउटा यस्तो वडा जहाँ इतिहास र विकास हातेमालो गरेर हिँड्छन्, जहाँ शिवगढी मन्दिरको प्राचीन घण्टीले शताब्दीौंदेखिको कथा सुनाउँछ, त्यही नवनिर्मित सडकहरूले भविष्यको सपना बुन्छन्। जहाँ श्रमदानको पसिनाले कबडहल उठ्छ, त्यही युवाहरूको जोश र उमङ्गले सपना उडाउँछ। यो वडा प्रमाणित गर्छ कि सक्षम नेतृत्व, समर्पित प्रशासन र सहभागी जनताको सम्मिलित प्रयासले कुनै पनि चुनौती असम्भव हुँदैन। वडा अध्यक्ष रामगोपाल चौधरी, वडा सचिव विष्णु प्रसाद अधिकारी र यस वडाका प्रत्येक नागरिक, तपाईहरूको यो प्रयास प्रशंसनीय छ। शिवगढीको भूमिबाट विकासको नयाँ बिहानी उदाउँदैछ। यो यात्रा जारी रहनेछ, अझ अगाडि, अझ माथि।